हामी घार चाहिँ मुडे घार चाहिँ हामी खोल्दैछौँ, मुडे घार खोल्छौँ।
होइन, टुक्रिँदैन, जति पनि खट्छु म।
खट्ने नै होइन, प्राविधिक
त्यही भनेको।
शिक्षालय अन्नपूर्ण, अन्नपूर्ण 3 काउन डाँडाले आयोजना गरेको हामी 65 दिने कार्यक्रममा छौँ र आज सहभागी सबैलाई यो मुडे घारको अवलोकन गराउने र यो ट्रेडिसनल घार पनि भन्ने गर्छौँ हामीले। यसरी राख्नु भएको छ बुवाले। यो कस्तो खालको मौरीको गतिविधि छ, कस्तो छ भन्ने कुरा हामी हेर्छौँ। अब पूर्ण रूपमा चाहिँ
अब मुसिरा अब काटेर खाएको भनेपछि के को?
मुडे घारको मौरी र हामीले यो
अब मुसिरका अब 22 गते काटेका म हो के अरे त्यति आइसक्यो ती।
काम गरेको छ। मसिरको 22 गते काट्नुभएको यो मौरी हामीले चाहिँ यहाँ देखाउँदैछौँ। एकदमै माथिबाट चाहिँ काम गरिरहेको छ र माथिबाट चाहिँ ल अब सबैजनाले चाहिँ त्यो अवलोकन गरौँ त। ल त एक एकजना गएर एक एकजना जानु। अब यहाँ यस्तो स्वागतको लागि मोही हाम्रो होमनाथकामा छौँ हामी आज।
ल दिपेन्द्र सर, तपाईँ टोपी ल जानु।
ल बिस्तारै बिस्तारै एक एकजना जानु त त्यहाँ हेर्न, पालै पालो जाउँ, कस्तो उसले काम गरिरहेको छ भन्ने कुरा। पनि स्वागत गर्दै आज हामीले यो अवसर अन्नपूर्ण बहु शिक्षालय प्राविधिक शिक्षालयबाट हामी चाहिँ 12औं दिनमा चाहिँ क्लासमा छौँ र हामीले हिजो आधुनिक घारको अवलोकन गरियो भने आज हामी मुडे घारको अवलोकन गर्दैछौँ। त्यो कुरामा चाहिँ हजुरहरूले यो मुडे घार हामीले खोलिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि मुडे घार छ। यो मुडे घार हामीले जोगाउनु पर्ने पनि रहेछ। किन जोगाउनु पर्ने रहेछ भन्दाखेरि योबाट निक्लेका मौरी आधुनिक घारमा सार्न मिल्यो एउटा पोइन्ट होइन। अनि त्यसपछि गएर यहाँबाट निक्लेको चाहिँ मौरीहरू एकदमै एक्टिभ, बढी काम गर्न सक्ने होइन। त्यो हिसाबले यो धेरै मौरी अब म आधुनिक घारमा भन्दा यो मुडे घार पनि हामीले जोगाउनु पर्ने चाहिँ पुर्खाले चाहिँ गरिराखेको पेसा भनौँ अथवा चाहिँ मौरी पालकहरूले गरिराखेको चाहिँ प्र्याक्टिस पनि यो सँगसँगै हुनुपर्ने रहेछ। आधुनिक घारमा पनि देखियो, यहाँ आधुनिक घारमा पनि दुई चारवटा घारमा मौरी छ होइन। त्यो हिसाबले योबाट निक्लेको मौरी हामीले चाहिँ अलि उत्कृष्ट खालको तापक्रम पुगेको अथवा चाहिँ यसले चाहिँ तपाईँको यो वातावरणमा घुलेको र यो वातावरणमा घुलेको मौरीलाई फेरि आधुनिक घारमा सारियो भनेदेखि के हुन्छ भन्दाखेरि फेरि हामीले उत्पादन चाहिँ बढी लिन सक्ने भयौँ। र हामीले घार खोलेर हेरियो, यो मुसिरमा चाहिँ उहाँहरूले मह काट्नु भएको थियो। लगभग अहिले यहाँ हेर्ने हो भनेदेखि 6-7 माना मौरी पनि अब बढ्दैछ मौरी होइन, 6-7 माना मौरी पनि छ र 5वटा चाका पनि लगाइसकेको छ। अब यो हिसाबले राख्दाखेरि हजुरहरूले अब फेरि कहिले जेठमा मह काट्न मिल्यो होइन, जेठमा फेरि जेठसम्म पुग्दाखेरि योबाट फेरि 2 घार मौरी अथवा 3 घार मौरी निक्लिन्छ। आधुनिक घारमा ती मौरीहरूलाई सिफ्ट गर्न पनि सकियो। अर्को आधुनिक घारबाट हामीले चाका निकालेर त्यो निक्लेको मौरी जहाँ राख्न नि मिल्छ नि, कि यहाँबाट विभाजन गरेको मौरी यहीँ अथवा यहीँ राख्न मिल्छ? मिल्दैन। योबाट चाहिँ छुट्टिएको मौरी हामीले यहीँ राखेर व्यवस्थापन गर्न सक्यौँ। त्यो हिसाबले हजुरहरूले चाहिँ यस्तो खालको चाहिँ गतिविधि गर्दाखेरि पनि घरमा चाहिँ आधुनिक घार मात्रै नभइकन एउटा दुईवटा घार यी मुडे घार पनि राख्दाखेरि यसले चाहिँ बढी मन पराउने केलाई रहेछ त भन्दाखेरि आधुनिक घारमा कहिलेकाहीँ मौरी आएको छ हजुरहरूको आधुनिक घारमा आयो भने कति आउँछ भन्दाखेरि चाहिँ 90मा चाहिँ 10% चाहिँ आउला, नत्र आउने भनेको यस्तैमा खोपैमा
60-70% मुडीको सम्भावना।
एउटा घरमा आयो, मैले आजसम्म जीवनमा जानेको।
जीवनमा जान्नुभएको मुढामा कति आयो
मुढामा त कति आयो कति आयो गिन्ती छैन।
कति आयो कति आयो होइन। त्यो हिसाबले हामीले यस्ता मुढाहरू पनि मौरी अरू छुट्टिएर जाने क्रममा पनि हामीले यस्ता मुढाहरू चाहिँ घरमा संरक्षण गरेर अब चाहिँ खोपे घार भन्नुहोस्, अब ट्रेडिसनल घार भन्नुहोस्, जे भने पनि यही नै हो।
सारियो छ नखानु।
त्यो हिसाबले अब यसमा चाहिँ अब त्यसमा मौरी आउँदै आएन, यसमा मौरी आयो भनेर उहाँले भन्नुभयो, कारण के होला?
मौरीले पनि यस्तो घार मन पराउँदैन।
त्यो पनि मुढै हो, त्यो पनि यस्तै हो, तर एकचोटि आउन गाह्रो हो।
त्यो पनि यस्तै हो नि।
त्यसपछि चाहिँ अब यसमा आएको मौरी सर्लक्क त्यो अर्को मुढामा सारिदिने भने फेरि यसमा आइहाल्छ
ए हजुर,
है। यो अब भित्रपट्टि चाहिँ मैनका चाहिँ गन्धहरू अथवा चाहिँ त्यहाँ बस्न चाहिँ उसलाई लायक भएको ठाउँमा चाहिँ हजुरहरूले चाहिँ यस्ता खालका गतिविधि गर्नु कि यसमा यो मुढामा मौरी आयो भने अर्को मुढामा सारिदिने अथवा आधुनिक घारमा सारेर हजुरहरूले फेरि पुनः त्यो मुढो चाहिँ त्यहीँ
खाली राखिदियो भने
खाली राखिदिनु भयो भने हजुरहरूको के हुन्छ भन्दाखेरि मौरी आइहाल्छ। त्यो प्रक्रिया अब यसमा आएको छैन नि मौरी होइन, यसमा आउन समय लाग्छ, यसमा हाल्नै पर्छ मौरी। एकचोटि हालेर जब मौरी बस्छ अनि तब चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अर्को चाहिँ घार चाहिँ राख्नु पऱ्यो त्यो ठाउँमा, त्यो ठाउँलाई चाहिँ अर्को घार चाहिँ राखिसकेपछि बल्ल मौरी आउने हो। अब आउने भयो, यसमा दुई तिनचोटि आइहाल्यो भन्नुभयो, त्यसमा पनि आउनुपर्ने, अर्कोमा उतापट्टि झुन्डाकोमा पनि आउनुपर्ने, उता पछाडि झुन्डाकोमा पनि आउनुपर्ने होइन।
मौरी उहाँलाई भन्न सम्झिनुपर्छ है।
ल हजुरलाई धन्यवाद पनि छ, बुवाले यति राम्रो काम गर्नुभयो रहेछ। यो मुडे घार पनि खोलेर हेरियो। यो घारमा विशेष गरिकन मौरी नटुट्नुको कारण चाहिँ कस्तो लाग्छ हजुरलाई, के कारणले होला?
खै अब यो घारै लक्षणको रहेछ कि भन्ने मैले पनि कल्पना गरेको छु। किन यसको साह्रै म मुढामा अर्को विकासीमा सार्दाखेरि पनि 15-20 दिन एक महिनामा यसमा आइहाले।
आइहाले। अब हजुरले सार्न त सार्नुभयो, दुईतिर त्यो झुन्ड्याउनु भएको पोका, एकापट्टि यो सुर्तीको कागज जस्तो लाग्छ मलाई होइन, अर्कोतिर चाहिँ त्यो एउटा प्लास्टिकमा के हाल्नु भएको त्यो?
यो अरू त केही होइन, यो लाखुको गु चाहिँ यो आँखा पर्दैन अरे भन्ने बुढापाकाको परम्परा अनुसार लाखुको गु।
ए अँ
अब यो सुर्तीभित्र नि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी यसरी हालेर यो भसी यसको राग जाँदैन यहाँ भनेर यी हेरी यसरी ल्याएर यी यो लाखुको गु राखेपछि मङ्गलबार अथवा शुक्रबार पारेर ल्याएर राख्यो भनेदेखि यो आँखा पर्दैन अरे भन्ने बुढापाकाको चलन सुनेको भएर मैले त्यसरी ल्याएर राखेको
ए त्यसरी ल्याएर राख्नुभयो।
होइन, यो मौरीमा नि आँखा पर्छ र हजुर कसो यो खै
यो
होइन।
के त्यस्तो महसुस भएको?
हजुरलाई त्यस्तो लाग्यो, त्यो आफ्नो स्वाभाविक कुरा हो। अब यसमा कहिले कहिले मह काट्नुहुन्छ?
अब यो जेठमा काटिन्छ, जेठको अन्तिम र मुसिरको अन्तिम।
मुसिरको अन्तिम है। ल धन्यवाद हजुरलाई, धेरै राम्रो काम गर्नुभएको रहेछ।